नमस्कार। देशको स्वतन्त्रताको 75औं वर्षगाँठमा 75 साता पूर्वदेखि आजादीको अमृत महोत्सव चलिरहेको छ। पुरा देशमा यो महोत्सव मनाइँदैछ। यसका लागि हरेक राज्यले आआफ्नो स्तरमा तयारी सुरु गरेका छन्। हामी सबैलाई थाहै छ कि 12 मार्च 1930मा राष्ट्रपति महात्मा गान्धीज्यूले नमक सत्याग्रह सुरु गर्नुभएको थियो। 2020मा नमक सत्याग्रहको 91 वर्ष पुरा भएको अवसरमा माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले साबरमती आश्रमबाट अमृत महोत्सवको सुरुवात पदयात्रालाई हरियो झण्डा देखाएर गर्नुभएको थियो। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले भन्नुभएको थियो कि आजादीको अमृत महोत्सव अर्थात् आजादीको ऊर्जाको अमृत, आजादीको अमृत महोत्सव अर्थात् स्वतन्त्रता सेनानीहरूबाट प्रेरणाहरूको अमृत, आजादीको अमृत महोत्सव अर्थात् नयाँ विचारहरूको अमृत, नयाँ सङ्कल्पहरूको अमृत, आजादीको अमृत महोत्सव अर्थात् आत्मनिर्भरताको अमृत। 15 अगस्त 2022मा देशको आजादीको 75 वर्ष पुरा हुन गइरहेको छ। यस अवसरमा अनेक कार्यक्रमहरूको सुरुवात गरिएको छ, जसमा देशको अदम्य भावनाको उत्सवलाई प्रदर्शित गर्ने सांस्कृतिक कार्यक्रम पनि आयोजित गरिनेछन्। यति मात्रै नभएर यस आयोजनको माध्यमले भोकल फर लोकल अभियानलाई बढुवा दिने प्रयास गरिँदैछ। यसलाई लोकप्रिय बनाउनका लागि साबरमती आश्रममा मगन निवास नजिक एउटा चर्खा स्थापित गरिएको छ। कोही पनि व्यक्तिले जब स्थानीय उत्पाद किन्नेछ र भोकल फर लोकलको प्रयोग गर्दै त्यसको एउटा फोटो सोसल मिडियामा पोस्ट गर्नेछ त आत्मनिर्भरतासित सम्बन्धित प्रत्येक ट्विटका साथै यो चर्खा एकपटक घुम्नेछ। ग्राम सभाहरूमा स्वच्छता अभियान, नशाबाट मुक्ति, सामाजिक कुरीतिहरू समाप्त गर्ने, जल सञ्चयन समेत सामाजिक मुद्दाहरूमाथि चर्चा गरिनेछ। मानिसहरूमा जागरुकता ल्याइनेछ। यस अवसरमा रथयात्राको पनि आयोजन गरिँदैछ। गाउँहरूमा रथ पुग्ने बित्तिकै रथ नजिक व्यापक मात्रामा ग्रामीण महिला एवं पुरुषहरूको ठूलो भिड जम्मा भइरहेको छ। श्रद्धालुहरूद्वारा रथमा विराजमान भारत माताको आरती गरिँदैछ। हरेक दिन हुने गतिविधिहरूलाई पोर्टलको माध्यमले सम्पूर्ण देशवासीहरूसम्म पुर्याइँदैछ। सबैको उद्देश्य यस उत्सवलाई व्यापक तवरमा मनाइनु त हो नै, साथै पुरा देशमा देशभक्तिको भावना जगाउनु पनि हो। म यहाँ सधैँ एउटा कुरा भन्दछु, त्यो के भने स्वतन्त्रता सेनानीहरूले आफ्नो छातीमा गोली खाएर आफ्नो प्राणको बलिदान दिएर हामीलाई आजादी दिलाएका हुन्। हाम्रा स्वतन्त्रता सेनानीहरूलाई 15 अगस्तमा जब हामी राष्ट्रध्वजलाई वन्दना गर्न भेला हुने गर्दछौँ, हाम्रो महाराष्ट्रमा त्यति बेला वर्षायाम हुन्छ। जब पानी वर्षन्छ त आफ्नो छातीमा गोली थापेर हामीलाई आजादी दिनेहरूको सम्मान निम्ति के हामी हाम्रो शरीरमा दुई थोपा पानी पनि झेल्न सक्दैनौँ? हामी तुरुन्तै कतै कहीँ ओत खोजेर त्यहाँ गएर उभिन्छौँ। अमृत महोत्सवको उद्देश्य एक नागरिक अभियान हो, श्रेष्ठ भारतको। प्रत्येक राज्य, प्रत्येक भाषा भारतको गौरवशाली इतिहासमाथि जोड, भारतको विकासको प्रदर्शन 2047को रोडम्याप अनि भारतलाई वैश्विक स्तरमा पुर्याउनु हो। विश्वगुरु भारत, विचार, उपलब्धिहरू अनि सङ्कल्प, आत्मनिर्भर भारत, भारतको समृद्ध सांस्कृतिक विरासत, विस्मृत हाम्रा नायकहरूको सम्झना अनि आजादीको उत्सव यस उत्सवको यही मूल विषयवस्तु हो। पंचायती राज मन्त्रालय सम्पूर्ण भावनाका साथ यस आजादीको 75औं वर्षगाँठमा अमृत महोत्सवको माध्यमले ग्रामीण भारतसम्म पुगिरहेको छ अनि सही अर्थमा यही नै आजादीको अमृत महोत्सव हो। यस महोत्सवको मूल उद्देश्य भारतवर्षका मानिसहरूलाई आफ्नो देशलाई आजाद गराउने वीर बलिदानीहरूको गौरव गाथा बताउनु हो, जसले स्वतन्त्रताको बलिवेदीमा आफ्नो प्राणको आहुति दिएर देशलाई आजाद गराए। यी बलिदानीहरूको बलिदानलाई हामी व्यर्थ जान दिने छैनौँ अनि हरेक मूल्य चुकाएर उनीहरूका सपनाको भारत बनाउनेछौँ र यसमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् हाम्रा ग्राम पञ्चायतहरूले। तपाईँहरू सबैलाई आजादीको अमृत महोत्सवको धेरै धेरै बधाई। जय हिन्द।